दोस्रो भाषा सिक्नुको अर्थ के हो त? के यो केवल नयाँ शब्द र व्याकरणका नियमहरू घोक्नु मात्रै हो? मलाई याद छ, स्कुलमा फ्रेन्च पढ्दा शिक्षकले हामीलाई वाक्यहरू रटाउनुहुन्थ्यो, तर मैले कहिले फ्रेन्च मान्छेसँग दुई शब्द बोल्न सकिनँ। आज हामी यही विषयमा अलि गहिलिएर छलफल गर्दैछौँ। दोस्रो भाषा अधिग्रहण अर्थात् सेकेन्ड ल्याङ्ग्वेज एक्विजिसन। हामीसँग यस विषयमा विभिन्न स्रोतहरू छन्, विकिपिडियादेखि लिएर भाषाविदहरूले लेखेका अनुसन्धान पत्रिकासम्म। हाम्रो उद्देश्य भनेको भाषा सिक्ने प्रक्रियाको भित्री रहस्य खोतोल्नु हो। हाम्रो दिमागले कसरी काम गर्छ, हाम्रो भावना, समाज, यिनीहरूले कस्तो प्रभाव पार्छ, अनि के साँच्चै कसै कसैमा भाषा सिक्ने विशेष प्रतिभा हुन्छ त?
तपाईँले आफ्नो स्कुलको अनुभव सुनाउनु भयो नि, त्यो धेरैको साझा अनुभव हो। यसले नै देखाउँछ कि भाषा सिक्नु भनेको केवल जानकारी लिनु मात्र होइन, यो एउटा जटिल र व्यक्तिगत यात्रा हो। दोस्रो भाषा अधिग्रहण भनेको मातृभाषा बाहेक अरू कुनै पनि भाषा सिक्ने प्रक्रिया हो, चाहे त्यो दोस्रो होस् वा पाँचौं। यसलाई बुझ्न विभिन्न दृष्टिकोण छन्। कोही यसलाई दिमागको खेल मतलब कग्निटिभ प्रोसेस मान्छन्, कोही समाज र संस्कृतिसँग जोड्छन्।
Socio cultural aspect.
हो, अनि कोही चाहिँ यसलाई हाम्रो जन्मजात भाषिक क्षमतासँग जोडेर हेर्छन्। आज हामी यी सबै पाटोलाई जोडेर एउटा समग्र चित्र बनाउने प्रयास गर्नेछौँ।
ठिक छ, त्यसो भए आधारभूत कुराबाटै सुरु गरौँ न त। सुरुमा एउटा धारणा थियो नि, भाषा सिक्नु भनेको केवल नक्कल गर्नु हो, बानी बसाल्नु हो। जस्तो एउटा बच्चाले पानी भन्दा आमा बुबा खुसी भएर स्याबासी दिनुहुन्छ अनि बच्चाले त्यो शब्द सिक्छ। के दोस्रो भाषा पनि त्यसरी नै सिकिन्छ र?
हो, त्यो व्यवहारवादी मतलब बिहेभियरिस्ट दृष्टिकोण थियो। बीएफ स्किनर जस्ता मनोवैज्ञानिकहरूले यसलाई लोकप्रिय बनाउनु भएको थियो। उहाँहरूको विचारमा भाषा सिक्नु भनेको उत्तेजना, प्रतिक्रिया र सुदृढीकरणको एउटा चक्र हो, ठ्याक्कै जनावरलाई तालिम दिए जस्तै। तर 50को दशकको अन्त्यतिर नोम चोम्स्की नामका एक भाषाविदले यसमा एउटा क्रान्तिकारी प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, यदि हामीले नक्कल गरेर मात्र सिक्ने हो भने हामीले जीवनमा कहिल्यै नसुनेका नयाँ वाक्यहरू कसरी बनाउन र बुझ्न सक्छौँ?
हो त, यो त मैले सोचेकै थिएन नि। हामी हरेक दिन यस्ता कुराहरू भन्छौँ र सुन्छौँ जुन सायद संसारमा पहिले कहिले कसैले भनेकै थिएन होला।
ठ्याक्कै। चोम्स्कीको तर्क थियो कि मानिसको दिमागमा भाषा सिक्ने एउटा जन्मजात प्रणाली, ल्याङ्ग्वेज एक्विजिसन डिभाइस LAD हुन्छ।
एउटा डिभाइस जस्तै।
हो, यसको मतलब हाम्रो दिमाग केवल नक्कल गर्ने मसिन होइन, बरु नियमहरू पत्ता लगाउने र सृजना गर्ने इन्जिन हो। यसले अनुसन्धानको पुरै दिशा नै परिवर्तन गरिदियो। अब ध्यान सिकारुले के गल्ती गर्छ भन्नेबाट सिकारुको दिमागभित्र के चलिरहेको हुन्छ भन्नेमा केन्द्रित भयो। यहीँबाट अन्तर्भाषा मतलब इन्टरल्याङ्ग्वेजको अवधारणा आयो, जसले भन्छ कि सिकारुले बोल्ने भाषा गल्तीहरूको थुप्रो होइन, बरु यो उसको आफ्नै एउटा तर्कसङ्गत र विकासशील प्रणाली हो।
ओके, त्यसो भए हाम्रो दिमाग भाषा सिक्नका लागि तयार छ, तर यसलाई चल्नका लागि इन्धन त चाहियो होला नि। स्टिफन क्र्यासनको बुझ्न सकिने इनपुटको सिद्धान्तले यही कुरा गर्छ, होइन?
हो, क्र्यासनको विचार निकै प्रभावशाली रह्यो। उहाँको तर्क सरल तर शक्तिशाली छ। हामी भाषा तब सिक्छौँ जब हामीले आफ्नो हालको स्तरभन्दा थोरै मात्र माथिल्लो स्तरको I+1 भन्छन् त्यसलाई, हो, त्यस्तो भाषा सुन्छौँ वा पढ्छौँ। मानौ कोही अङ्ग्रेजी सिक्दैछ। यदि उसको अङ्ग्रेजी सामान्य छ भने उसले बुझ्नै नसक्ने बीबीसीको समाचार हेर्नुको सट्टा बालबालिकाको लागि बनेको सरल कार्टुन हेऱ्यो भने बढी सिक्छ।
किनभने त्यो कार्टुनको भाषा उसको लागि बुझ्न सकिने इनपुट भयो।
हो, अनि क्र्यासनले एफेक्टिभ फिल्टरको पनि कुरा गरेका छन्।
मलाई यो एकदमै सान्दर्भिक लाग्छ। जब म कक्षामा बोल्न डराउँथेँ नि, शिक्षकले भनेको केही पनि बुझ्दिनथेँ।
हो, त्यो तपाईँको एफेक्टिभ फिल्टर माथि उठेको अवस्था हो। क्र्यासनका अनुसार चिन्ता, तनाव वा आत्मविश्वासको कमी जस्ता नकारात्मक भावनाहरूले एउटा मानसिक पर्खाल खडा गर्छ, जसले त्यो बुझ्न सकिने इनपुटलाई पनि दिमागभित्र छिर्न दिँदैन। त्यसैले सिक्ने वातावरण तनावमुक्त हुनु एकदमै जरुरी छ।
तर के सुनेर वा पढेर मात्र भाषा सिक्न सकिन्छ त? म दिनभरि अङ्ग्रेजी फिल्म हेरेर बसेँ भने के म बोल्न सक्ने हुन्छु? मलाई त त्यस्तो लाग्दैन।
तपाईँले एकदम सही प्रश्न उठाउनुभयो।
क्रासेनको सिद्धान्तको आलोचना पनि यहीँनिर हुन्छ। सुनेर मात्र बुझ्ने क्षमता त बढ्ला, तर बोल्ने क्षमता त्यो बढ्दैन। यहाँनिर हामी भाषा सिक्ने प्रक्रियालाई एउटा तीन खुट्टे मेचको रूपमा हेर्न सक्छौँ।
रमाइलो लाग्यो।
पहिलो खुट्टा भयो क्रासेनको इनपुट। दोस्रो खुट्टा हो अन्तर्क्रिया, माने इन्टरेक्सन। माइकल लङले भन्नुभयो कि हामीले भाषालाई दुईतर्फी संवादमा प्रयोग गर्नुपर्छ।
ए, कुराकानी गर्नु पर्यो।
हो, जब कसैसँग कुरा गर्दा केही बुझिँदैन र "Sorry, can you repeat that?" भनेर सोधिन्छ वा अर्को व्यक्तिले आफ्नो कुरालाई सरल बनाइदिन्छ, तब त्यो इनपुट साँच्चै बुझ्न सकिने बन्छ।
ओके, पहिलो खुट्टा सुन्नु, दोस्रो सुनेको कुरामा संवाद गर्नु। त्यसो भए तेस्रो खुट्टा के हो त?
तेस्रो र सबैभन्दा महत्त्वपूर्ण खुट्टा हो आउटपुट, अर्थात् आफैले भाषा बोल्नु वा लेख्नु। मेरल स्वेनले क्यानाडाका केही विद्यार्थीहरूमा अध्ययन गर्नुभयो जो दिनभरि फ्रेन्चमा पढ्थे। उनीहरूको सुन्ने र बुझ्ने क्षमता त लगभग मातृभाषी जस्तै थियो।
तर बोल्ने बेलामा?
बोल्ने बेलामा उनीहरू अड्किन्थे, कारण उनीहरूले फ्रेन्च बोल्ने अभ्यास नै गरेका थिएनन्।
एक मिनट है। त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ कि बोल्ने अभ्यास केवल अभ्यासको लागि मात्र होइन, यो सिक्ने प्रक्रियाको अभिन्न अङ्ग हो।
ठ्याक्कै। आउटपुटले तीनवटा जादुमय काम गर्छ। पहिलो, यसले हाम्रो ज्ञानमा भएको कमी देखाउँछ। नोटिसिङ फङ्सन भन्छन् यसलाई।
जस्तै?
जस्तै कोही कफी पसलमा गएर "I want to coffee with no sugar" भन्न खोज्छ, तर नो सुगरको सट्टा के भन्ने थाहा पाउँदैन। तब उसलाई थाहा हुन्छ कि ए, मैले यो कुरा सिक्नुपर्छ।
अँ, बुझे।
दोस्रो, यसले हामीलाई आफ्नो अनुमान परीक्षण गर्ने मौका दिन्छ, हाइपोथेसिस टेस्टिङ। अनि तेस्रो, यसले हामीलाई भाषाको इन्जिनियर बनाउँछ।
इन्जिनियर? कसरी?
हामी भाषालाई बाहिरबाट हेरेर ए, यहाँनिर गल्ती भएछ वा यो नियम यसरी काम गर्दो रहेछ भनेर सोच्न थाल्छौँ। त्यसैले यो तीन खुट्टे मेच, इनपुट, अन्तर्क्रिया र आउटपुट मध्ये एउटा खुट्टा मात्र भयो भने सिकाइ लङ्गोडो हुन्छ।
वाह, यो त भाषा सिक्ने प्रक्रियाको मेकानिक्स भयो। हामीले अहिलेसम्म दिमागभित्र के हुन्छ भनेर हेऱ्यौँ। तर दिमाग त एक्लै हुँदैन नि, होइन? यो त समाज र संस्कृतिमा हुन्छ। यसले हाम्रो सिकाइलाई कसरी प्रभाव पार्छ होला?
तपाईँले कुरालाई एकदमै राम्रो मोड दिनुभयो। अब हामी इन्जिनबाट इन्जिन चल्ने वातावरणतर्फ जाँदैछौँ। जन स्युम्यानको एक्कल्चरेसन मोडलले यही कुरा गर्छ। उहाँको तर्क के छ भने दोस्रो भाषा सिक्ने सफलता हामी लक्षित भाषा बोल्ने संस्कृतिसँग कति नजिक वा टाढा छौँ भन्ने कुरामा निर्भर गर्छ।
यसको मतलब यदि हाम्रो काल्पनिक सिकारु मानौँ सुनिता, जो अमेरिकामा छिन्, यदि उनी केवल नेपाली समुदायमा मात्र बस्छिन् र अमेरिकी संस्कृतिसँग घुलमिल हुन चाहन्नन् भने उनलाई अङ्ग्रेजी सिक्न गाह्रो हुन्छ।
यदि दूरी धेरै छ भने भाषा सिक्ने अवसर र प्रेरणा दुवै कम हुन्छन्।
तर के यो अलि बढी नै सामान्यकरण भएन र? पक्कै पनि यस्ता मानिसहरू होलान् जो स्थानीय संस्कृतिमा घुलमिल नभइकनै पनि भाषामा पोख्त हुन्छन्, जस्तै कुनै अध्येता वा अनुवादक।
तपाईँको प्रश्न एकदम जायज छ र यहीँनिर दोस्रो दूरीको अवधारणा आउँछ, मनोवैज्ञानिक दूरी, साइकोलोजिकल डिस्टेन्स। यो नितान्त व्यक्तिगत कुरा हो। यसमा तपाईँको उत्प्रेरणा, लक्षित भाषा र त्यसका वक्ताहरूप्रतिको तपाईँको मनोवृत्ति र कल्चर शक जस्ता कुराहरू पर्छन्।
ए।
यदि कोही नयाँ संस्कृतिमा गएर डराउँछ वा असहज महसुस गर्छ भने उनीहरूको मनोवैज्ञानिक दूरी बढ्छ। तपाईँले भनेको अध्येताको हकमा सामाजिक दूरी धेरै भए पनि उसको उच्च उत्प्रेरणा र सकारात्मक मनोवृत्तिका कारण मनोवैज्ञानिक दूरी कम हुन सक्छ, जसले उसलाई भाषा सिक्न मद्दत गर्छ।
उत्प्रेरणाको कुरा गर्दा यो त एकदमै शक्तिशाली इन्धन हो नि। मैले पढेको थिएँ कि उत्प्रेरणा दुई प्रकारको हुन्छ। एउटा जागिर वा परीक्षाको लागि, इन्स्ट्रुमेन्टल।
हो।
र अर्को त्यो संस्कृतिसँग जोडिनका लागि, मतलब इन्टिग्रेटिभ। तर के यो यति मात्र हो?
त्यो एउटा राम्रो सुरुवात हो, तर इटालियन भाषाविद बाल्बोनीले यसलाई अझ रमाइलो तरिकाले व्याख्या गरेका छन्। उहाँका अनुसार उत्प्रेरणा तीन तहको हुन्छ। पहिलो, कर्तव्य, दोभेरे, जस्तै स्कुलमा पास हुनै पर्ने भएकोले पढ्नु।
बाध्यताले।
हो। दोस्रो, आवश्यकता, बिसोन्यो, जस्तै जागिरको लागि सिक्नु। यी दुवै बाहिरी दबावबाट आउँछन्। तर तेस्रो र सबैभन्दा शक्तिशाली उत्प्रेरणा हो आनन्द, पियाचेरे।
आनन्द र
सुरु गराउन सक्छ, तर आनन्दले तपाईँलाई अन्तिमसम्म दौडाइरहन्छ।
यो त आत्मविश्वाससँग पनि जोडिन्छ होला।
म यो गर्न सक्छु भन्ने भावना, जसलाई आत्मप्रभावकारिता भनिन्छ, त्यसले कस्तो भूमिका खेल्छ?
धेरै ठूलो भूमिका खेल्छ। उच्च आत्मप्रभावकारिता भएका सिकारुहरूले कठिनाईलाई चुनौतीको रूपमा हेर्छन्, हार मान्दैनन्। यसको ठिक विपरीत चिन्ता, मतलब एङ्जाइटीले सिक्ने प्रक्रियालाई ध्वस्त पार्न सक्छ। गल्ती गर्ने डर वा अरूले के भन्लान् भन्ने डरले हाम्रो एफेक्टिभ फिल्टरलाई आकाशमा पुर्याइदिन्छ।
हो, त्यो डर त हुन्छ नि।
चिन्ता भनेको रेडियोको स्ट्याटिक जस्तै हो। जानकारी प्रसारण त भइरहेको हुन्छ, तर तपाईँले स्पष्ट सुन्न सक्नुहुन्न। त्यसैले शिक्षकहरूले कक्षामा एउटा सुरक्षित बोल्ने वातावरण बनाउनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ, जहाँ विद्यार्थीहरू गल्ती गर्न डराउँदैनन्।
ओके, हामीले इन्जिन र इन्धनको कुरा गर्यौं, तर गाडीको बनावटबारे के भन्नुहुन्छ? के केही मानिसहरू भाषा सिक्नका लागि अरूभन्दा स्वाभाविक रूपमा राम्रो, फरारी जस्तै बनेका हुन्छन्? के भाषा सिक्ने प्रतिभा भन्ने कुरा साँच्चै हुन्छ?
यो लाखौं डलरको प्रश्न हो र अनुसन्धानले भन्छ हो, केही हदसम्म हुन्छ। यसलाई भाषा योग्यता, ल्याङ्ग्वेज एप्टिट्युड भनिन्छ। तर यो कुनै एउटा जादुमयी गुण होइन। जोन क्यारोलको क्लासिक मोडल अनुसार यसका चार मुख्य पाटाहरू छन्। यसलाई हामी भाषा जासुसको क्षमताको रूपमा हेरौँ न।
भाषा जासुस, यो त रमाइलो लाग्यो।
हो, पहिलो क्षमता हो ध्वनि जासुस, फोनेटिक कोडिङ एबिलिटी, अर्थात् नयाँ र अनौठो ध्वनिहरू जस्तै फ्रेन्च are वा स्पेनिस आरआर लाई सुन्ने, छुट्याउने र सम्झने क्षमता। दोस्रो, व्याकरण जासुस, ग्रामेटिकल सेन्सिटिभिटी, अर्थात् वाक्यमा शब्दहरूले कसरी काम गरिरहेका छन् भनेर पत्ता लगाउने क्षमता। तेस्रो, सूचना कण्ठ गर्ने क्षमता, मतलब रोट लर्निङ एबिलिटी, शब्द र तिनका अर्थहरू छिटो याद गर्ने। र चौथो, प्याटर्न पत्ता लगाउने क्षमता, इन्डक्टिभ ल्याङ्ग्वेज लर्निङ एबिलिटी, अर्थात् धेरै उदाहरणहरू हेरेर त्यसको पछाडि लुकेको नियम आफै पत्ता लगाउने, शर्लोक होम्सले जस्तै।
पिटर स्केहानले यसलाई अझ परिष्कृत गरेका छन् भन्ने कुरा पनि हाम्रा स्रोतहरूमा छ। उनले यी क्षमताहरूलाई सिकाइका चरणहरूसँग जोडे, होइन?
हो, स्केहानको मोडेलले हामीलाई के बुझ्न मद्दत गर्छ भने कोही व्यक्ति ध्वनि जासुसमा राम्रो हुन सक्छ, कोही प्याटर्न पत्ता लगाउनेमा र कोही सूचना कण्ठ गर्नेमा। सबैजना एउटै कुरामा राम्रो हुँदैनन्।
ठिक हो।
अब सबैभन्दा ठूलो र विवादास्पद प्रश्नमा आउँ, उमेर। के भाषा सिक्न ढिलो भइसक्यो भन्ने डर साँच्चै हो? क्रिटिकल पिरियड हाइपोथेसिसले त भन्छ कि यौवन अवस्थापछि मातृभाषा जस्तो राम्रोसँग भाषा सिक्न सकिँदैन।
यो सुन्दा त धेरै वयस्क सिकारुहरू निराश हुन्छन्, तर हाम्रा स्रोतहरूले संवेदनशील अवधिको कुरा पनि गरेका छन्, जुन अलि नरम विकल्प जस्तो सुनिन्छ। यो कुनै अन्तिम मिति होइन, बरु एउटा अवधि हो जब सिक्न सजिलो हुन्छ।
एकदम। र यहाँ एउटा अत्यन्तै रोचक खोज छ। डेकिसरले हङ्गेरीबाट अमेरिका आएका आप्रवासीहरूमा गरेको एक अध्ययनले के देखायो भने जो बाल्यावस्थामा आएका थिए उनीहरूको भाषा सफलता र उनीहरूको भाषा जासुसको क्षमताबीच खासै सम्बन्ध थिएन। उनीहरूले भाषालाई अवचेतन रूपमा वातावरणबाटै भिजाए।
ए?
तर जो वयस्क भएर आएका थिए उनीहरूको सफलता र उनीहरूको प्याटर्न पत्ता लगाउने विश्लेषणात्मक क्षमताबीच गहिरो सम्बन्ध थियो।
एक मिनट, त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ कि बच्चा र वयस्कले भाषा सिक्ने मेकानिजम नै फरक हुन्छ? बच्चाले सोच्छ भने वयस्कले पढ्छ र विश्लेषण गर्छ।
तपाईँले ठ्याक्कै समात्नुभयो। यसको मतलब यो होइन कि वयस्कले सिक्न सक्दैनन्। यसको मतलब उनीहरूले फरक तरिकाले सिक्छन्, उनीहरू आफ्नो विश्लेषणात्मक क्षमताको प्रयोग गर्छन् र यो कुरा सिकाउने तरिकासँग पनि जोडिन्छ। अर्को एक अध्ययनले के देखायो भने जब नियमहरू स्पष्ट रूपमा सिकाइन्छ, मतलब डिडक्टिभ इन्स्ट्रक्सन, सबैले लगभग उस्तै राम्रो गर्छन्। तर जब उदाहरणबाट आफै नियम पत्ता लगाउन लगाइन्छ, इन्डक्टिभ इन्स्ट्रक्सन, तब प्याटर्न पत्ता लगाउने क्षमता बढी भएकाहरूले धेरै राम्रो गर्छन्।
ए नरुहोदो, यसको मतलब सही शिक्षण विधिले तपाईँको जन्मजात प्रतिभाको कमीलाई पनि पूर्ति गर्न सक्छ।
हो, धेरै हदसम्म।
त्यसो भए आजको हाम्रो यो गहिरो छलफलको निचोड के हो त? दोस्रो भाषा सिक्नु भनेको कुनै एउटा कुरा मात्र होइन रहेछ। यो त हाम्रो दिमागको इन्जिन, मतलब इनपुट, आउटपुट, त्यसलाई चलाउने इन्धन, उत्प्रेरणा, भावना, त्यो चल्ने वातावरण, समाज, संस्कृति र हाम्रो व्यक्तिगत बनावट, प्रतिभा, उमेर, यिनीहरूको एक जटिल अन्तर्क्रिया हो। यहाँ कुनै एउटा जादुमय सूत्र छैन, बरु यी सबै कारकहरूको संयोजनले काम गर्छ। सिकारु केवल जानकारीको निष्क्रिय प्राप्तकर्ता होइन, ऊ एक सक्रिय सहभागी हो जसले आफ्नो सिकाइ यात्रालाई आफै आकार दिइरहेको हुन्छ।
एकदम सही। र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त। धेरै मानिसहरू सोध्छन् के म धेरै ढिलो भएँ वा मसँग भाषा सिक्ने प्रतिभा छ कि छैन। तर आजको छलफलपछि सायद यो सोध्नु बढी उपयोगी हुन्छ, मेरो लागि मेरो बनावट अनुसार सिक्ने सबैभन्दा उत्तम अवस्था र रणनीति के हो?
यो राम्रो प्रश्न हो।
यसले हाम्रो ध्यान जन्मजात गुणहरूबाट हटाएर हामीले नियन्त्रण गर्न सक्ने कुराहरूमा केन्द्रित गर्छ नि। उदाहरणका लागि स्क्याहानको जासुस मोडेललाई हेर्दा एक सिकारुले आफैलाई सोध्न सक्छ, म प्याटर्न पत्ता लगाउनेमा राम्रो छु कि शब्दहरू कण्ठ गर्नेमा?
र सोही अनुसार आफ्नो रणनीति बनाउन सक्छ।
हो, सोही अनुसार आफ्नो कमजोरीलाई चुनौती दिँदै आफ्नो शक्ति अनुसारको सिकाइ गतिविधिहरू रोज्न सक्छ। यसले सम्पूर्ण सिकाइ यात्रालाई जन्मजात क्षमताको प्रश्नबाट रणनीतिक संलग्नताको यात्रामा रूपान्तरण गर्छ, जहाँ सफलता असम्भव होइन तर सही रणनीतिको परिणाम हो।